Hello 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 and hi, हजुर सबैमा जय मसीह, नमस्ते, छेजोलो पनि भन्न चाहन्छु। विशेष विशेष गरी आज सर्ट भिडियो लिएर आएको छु हजुरमाझ। सो हजुरहरूले मेरो च्यानललाई खड्ग गुरुङलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै, सो हजुरहरूमाझ यो भिडियो है त। हजुरहरूलाई धेरै धेरै आफ्ना आफन्त, साथीहरू, इष्टमित्र सबैलाई सम्झन चाहन्छु भन्दै आजको हाम्रो हाल खबर, आजको यो घाम, आजको दिन चाहिँ साह्रो सुन्दर यो है। आज जाडो पनि छैन, घाम घाम सट्ट झुल्की लागिरहेछ। सो आजको हाम्रो घर गाउँको, मेरो घरको भिडियो चाहिँ हजुरमाझ पस्कन गइरहेको छु। सो भन्दै स्वीकार दिनुहोस् यो मेरो भिडियो। हस् त। यो चाहिँ हाम्रो डोर यहाँ छ, मेन डोर। त्यहाँदेखि सट्ट यो चाहिँ वाकआउट बेसमेन्ट हो। यो हेर्नुहोस् न, हाम्रो घरमा यो चाहिँ हाम्रो बाको प्रगति, उन्नति प्रगति कुखुराबाट भइरहेको छ। हेर्नुहोस्, यो चाहिँ फर्स्ट छिमल, यो फर्स्टचोटिको, फर्स्ट छिमलको चाहिँ पोथीको बच्चाहरू हो यो बेबी चारवटा छ, सबै कालो कालो रङको। अनि सेकेन्ड छिमलको चाहिँ त्यहाँ छ, हेर्नुहोस्, त्यो माउतै हो। अनि त्यहाँदेखि छ, अनि यो म्याक्सको, यसलाई हामीले 3 मन्थको हुँदा ल्याएको हो। यो हेर्नुहोस् न, यो म्याक्स चाहिँ अहिले अलमोस्ट 8 or 9, 8-9 वर्ष त्यस्तै भइसकेको छ। यसको चकचक चाहिँ भन्नु पर्दाखेरि म हजुरहरूमाझ हेर्नु, यसलाई छोड्यो भने चाहिँ फेरि यो गाउँघर सबै चारेको त बेलुका मात्रै आउँछ। हेर्नुहोस् त, यो म्याक्सले चाहिँ यसलाई डोनेसनमा लानु आँटेको हो। यो उता त्यो युज एगेन बक्समा लगेर ड्रप गर्नु आँटेको थियो, तर म्याक्सले चकचक गरेर यसरी हेर्नु नि, सबै बक्सा नै च्यातिदिएको अवस्था हो। यस्तो छ। अनि त्यहाँदेखि हाम्रो उता बाहिर निक्लिने डोर त्यहाँ माथि छ। अनि त्यहाँदेखि आजको विशेष योजना चाहिँ पानी पुरा तताइरहेको अवस्था हो। पानी उम्लिने बेला भएको छ, किनभने धारादेखि अलरेडी तातो तातो ल्याएको थियो, पानी उम्लिन आँटेको छ। आजको हाम्रो पिकनिक हुँदैछ है साथीभाइ हो। टक्क कोही हायरमा बोलाएको थिएँ हाम्रो भान्जोलाई, भान्जो आधी घन्टा टाढो बस्नुहुन्छ, त्यही भएर अहिले एक्लै नै गरिरहेको छु। अझ माइसेल्फ सर्भिस भइरहेछ। अनि यहाँनिर अलिक घाम लाग्दा चाहिँ यहीँ आगो फुकेर बडङडङ पोल्ने गर्थ्यौँ हामी, तर अहिले अब अलिक चिसो छ नि त, त्यही भएर आगो फुकेको छैन। यहाँ हेर्नुहोस् त, ए लोकल कुखुराहरू कुदिरहेको छ। अब आफ्नै आफ्नै स्टोरको कुखुरा भन्ने होला साथीभाइहरूलाई। यहाँ अहिले लडाउनु पर्ने भालेहरू चाहिँ यही छ है। मासु यो त यो भालेहरू हेर्नु नि, ज्यान लागेर यो त्यो अर्कै साथीभाइको त ला हो, यो त उठ्नै नसक्ने भएछ, अवस्था भएछ नि साथीभाइहरू। हेर्नु त, यो ज्यान यसले यो बेसी बलियो भएर नि यो त उठ्नै नसक्ने अवस्था भएछ। यसलाई अब बनाउने कार्यक्रम गर्ने बेला भयो। हेर्नु, आमामा, लाप्पा खेल्छ नि रातभरि। यस्तो छ, यिनीहरूकै छ, यिनीहरूकै मेजमान चाहिँ यो भालेहरूद्वारा हुँदैछ। साथीभाइहरूलाई पनि यदि नजिकमा हुनुहुन्छ भने हजुरहरूलाई इन्भाइट छ है।
खासै केही प्रोग्रामहरू चाहिँ छैन, जस्ट फ्यामिली परिवारमा यसो बनाएर खाइदिउँ न हौ भनेर। यो फेरि साह्रो ठुलो ठुलो भयो नि त, त्यही भएर बास्छ। फेरि यहाँको नाइबरहरूले, छिमेकीहरूले कम्प्लेन गर्छ नि त। यदि यो अब युएसमा त्यही डर छ, किनभने अब आफ्नो स्वार्थ मात्रै नभएर आफ्नो आफूले पालेको कुखुरा ठुलो जति पनि बास्न थाल्छ, तिनीहरूलाई चाहिँ बनाइहाल्नु पर्ने हुन्छ। अनि हेर्नुहोस् त कुखुराको घर, यो कुखुराको घर चाहिँ हाम्रो बाले बनाउनु भएको यस्तै छ। यहाँ कुखुरा यस्तो छ, अनि कुखुराको खोर अनि यस्तो छ। अनि हाम्रो गाउँघर हेर्नुहोस् यस्तो छ। हजुरहरूलाई पनि यदि नाइबर हुनु चाहनुहुन्छ भने welcome छ च्याम्बर बक्समा। यस्तो छ। यो हाम्रो पछाडिको यार्ड, हाम्रो एरिया यस्तो छ। अनि यो बेरा सबै हामीले लगाएको अनि यस्तै छ। अनि यस्तै छ आजको हालखबर साथीभाइ हो। सो आज कुखुरा बनाउने कार्यक्रम हुँदैछ। कुखुरा बनाउने चाहिँ फेरि पहिले पहिले अब आफ्नो आफन्त सबै बाउहरू पनि आउनुहुन्थ्यो। बाउ पनि अब यो चिसोमा बिरामी हुनुहुन्छ भनेर मैले भनेको छुइनँ। अनि बिरामीहरूलाई त अब त्यही हो, बिहान बिहान छ, त्यही भएर अनि मैले कसैलाई केही नभनेको। हेलो। अनि यस्तै छ यो हाम्रो कुखुरा। अनि यता कुखुराको खोर, यता एक्स्ट्रा अर्को पनि छ कुखुराको खोर। अनि यस्तै छ। अब यो तुलफुल, अब खुर्सानीको सिजनहरू आउँदैछ तुलफुलको। अब लाइन छ यहाँनिर, मलहरू ल्याउने कार्यक्रम गर्नुपर्ने हुन्छ। अनि पानी चाहिँ त्यहाँनिर स्टोर हुन्छ। अन्त नि त्यहाँ यस्तो छ। अनि यस्तो यस्तो अनि यस्तै छ है साथीभाइ हाम्रो हालखबर आजको। सो हजुरहरूलाई धेरै धेरै मिस गरिरहेको छौँ भन्दै, अनि विशेष विशेष गरी हाम्रो पाहुनाहरू पनि आउनुहुँदैछ नि त। सो पाहुनाहरूलाई नै welcome गर्नुको लागि यो आजको कुखुराहरू बनाउने कार्यक्रम हुँदैछ। सुँगुर अस्ति नै ल्याइसकेको छु र भन्दै हजुरहरूलाई अरू अरू पनि म एड गर्दै लानेछु। कुखुरा चाहिँ पिस पिस बनाएको अवस्था हो। मासु चाहिँ अघिको चिकनको चाहिँ करी चाहिँ यस्तो हुँदैछ साथीभाइ। पाक्दैछ, आउनु होला आउनु होला हजुरहरू। केबी गुरुङको होटेलमा आउनु होला। हजुरहरूलाई पनि एक दुई पिस दिउँला। बाबैले अदुवा कुटेर लाएको लाएको अवस्था। आउनुहोस् आउनुहोस्। यस्तो छ। सब्जी पाक्दैछ। यो लोकल भात है। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष विशेष गरी हाम्रो सबै मलाई चिन्नुहुने इष्टमित्र, आफ्नो आफन्त सबैलाई यो भिडियोद्वारा I miss you भन्दै मेरो भिडियोलाई हेर्नुभयो भन्ने पूर्ण विश्वासको साथ हजुर म ओझेल हुन गएँ। अनि त्यहाँदेखि हजुरमा सबैमा हस्त, thank you for watching भन्दै, thank you so much भन्दै हस्त, नमस्ते, छेजोलो, जय मसीह, बाई।